अनि म्यानमारबाट यहाँ किन आउनुभयो नि?
अब म्यानमारबाट आफ्नै ज्यान बचाउनलाई यता आइसक्यो नि, ज्यान बचाउनको लागि आएको।
ए, ज्यान बचाउनको लागि?
10 लाख 15 लाख 12 लाखदेखि मान्छे छ त्यहाँ एकै ठाउँमा चाहिँ
ए शरणार्थीहरू नै।
शरणार्थीहरू सबै यति मान्छे चाहिँ त्यहाँ भिड छ।
अब तपाईँहरूलाई यता पठाइदियो कि बङ्गलादेशले, तपाईँहरू आउनु भएको?
आफै त्यहाँ निस्किएर चाहिँ 2012मा चाहिँ मान्छे हाम्रो 2000 मैले चाहिँ 2013मा आएको छ। 2013मा चाहिँ कस्तो भयो भने 2013मा त्यहाँ हाम्रो गाउँमा चाहिँ त्यस्तो यङ यङ केटाहरूलाई चाहिँ सरकारले समातेर एक ठाउँमा लैजाएर चाहिँ मारिरहेछ, काटिरहेछ, जेसिबीले पुरिरहेछ।
हामीहरूलाई त यहाँ त युनिसेफ र सरकार दुईजनाले मिलेर राखेको छ होइन। युनिसेफले एउटा कागज त दिएको छ हामीहरूलाई, त्यो कागज पनि दिएको छ, त्यो बालबच्चालाई स्कुलको पैसा पनि दिन्थ्यो अलिअलि। अहिले त 12,000 मात्रै दिइरहेको छ एउटा वान क्लासदेखि माथिको लागि,
ए वर्षको?
वर्षको 12,000 दिन्छ। त अरू त दिँदैन। त्यही अर्को यो के अरे हस्पिटलमा पनि अलिअलि दिन्छ।
रफिक आलम।
जी
अनि रफिकजी यहाँ आएर बसेको कहाँबाट आउनुभयो अनि अवस्था के छ तपाईँको, त्यसको बारेमा अलिकति तपाईँले भोगेका कुराहरू भनिदिनुहोस् न हामीलाई।
कुरा चाहिँ हाम्रो बर्माबाट आउनुभयो, म्यानमारबाट।
आएको
2012देखि मान्छे त्यहाँ आएको छ नेपाल।
ए 2012देखि।
2012देखि आएर चाहिँ हाम्रो रुममा बसेको थियो, रुम किरायामा। 2000 रुम किरायामा बसेर त्यतिखेर चाहिँ युएनले चाहिँ युनिसिआरले चाहिँ हाम्रोलाई पैसाहरू दिन्थ्यो। फेरि 2015मा चाहिँ हाम्रोलाई पैसा सबै बन्द भइसक्यो, अहिले दिँदैन।
ए अहिले दिँदैनन्? यिनीहरू म्यानमार र म्यानमार हुँदै बङ्गलादेश, भारतबाट नेपाल प्रवेश गर्दछन्। यिनीहरूलाई अमेरिका, युरोप र अस्ट्रेलिया नेपालबाट मात्र पठाउन सकिन्छ भनी ठुलो प्रलोभन देखाइँदो रहेछ। यिनीहरूकै भनाइ अनुसार यी गैरकानुनी आप्रवासीले नेपालको सीमा प्रवेशसम्म भारतीय दलालहरूलाई कम्तीमा 1 लाखदेखि 1,50,000 भारतीय रुपियाँ बुझाएको कुरा अफ the रेकर्डमा हामीलाई बताएका छन् भने त्यसपछि नेपाल स्थित युएनएचसीआरले सबै जिम्मा लिने कुरा हामीलाई बताउँछन्। युएनएचसीआर नेपालमा आफै कानुनी प्रश्न उठिरहेको संस्था हो भने यसले यो गैर कानुनी रूपमा प्रवेश गरेका आप्रवासीहरूलाई कसरी आश्वासन दिन सक्छ? जस्तै अब युएनएचसीआरको चाहिने
गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
युएनएचसीआरको जुन छ, युएनएचसीआर पनि त यो एउटा संस्था हो भने कुनै न कुनै कानुनमा टेकेर ऊ बस्नुपर्ने पक्कै हुनुपर्छ। जबकि नेपालले शरणार्थी सम्बन्धी नेपालमा कुनै कानुन छैन, बनाएको छैन र नेपालले आवश्यक पनि ठान्दैन त्यो कानुन बनाउन मात्रै होइन। यो चाहिँ एउटा युएनएचसीआर भनेको एउटा विदेशी संस्थाको रूपमा परिचित छ र यो विशेष गरेर अन्तर्राष्ट्रिय शरणार्थी सम्बन्धी महासन्धिमा नेपालले हस्ताक्षर पनि गरेको छैन। नेपालले न के अरे शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेको छ, न नेपालको चाहिने शरणार्थी सम्बन्धी कानुन छ। यो युएनएचसीआर कुन कानुन अन्तर्गत नेपालमा बसेको छ? कुनै पनि अफिसहरू, कुनै पनि कार्यालयहरू, कुनै गैर सरकारी संस्थाहरू नेपालको कानुनको विरुद्धमा नेपालमा रहन सक्दैन, कुनै पनि देशमा रहन सक्दैन, नेपालमा मात्रै होइन कुनै पनि देशमा रहन सक्दैन। हाम्रो चाहिँ नि यो आँटका साथ हामीले आज युएनएचसीआरको अफिसमा गेटमा, जबकि हामीलाई गेटसम्म खोलिएको छैन, पहाल पनि बन्द गरिएको छ, भित्र देखाउने पहाल पनि बन्द गरिएको छ। यो गर्नुको अर्थ के हो भन्दाखेरिमा युएनएचसीआरले जुन गतिविधि नेपालमा गरेको छ यो गैर कानुनी रूपमा चाहिँ आफ्नो क्रियाकलाप सञ्चालन गरेको हुनाले उसले हरेक बाधा अडचन चाहिँ नि हामीलाई चाहिँ मिडियालाई चाहिँ प्रवेश दिएको छैन, मिडियालाई चाहिँ पहुँच दिएको छैन, मिडियाका यो सानातिना चाहिँ कुना कन्दराहरू पनि उसले छेकिदिएको छ नदेखोस् भनेर। हामीले पनि जानेका छौँ तपाईँहरूका छिद्र कहाँबाट हामीले खोतल्नुपर्छ, ती सबै छिद्रहरू मिथिला नेपाल टेलिभिजनले खोतल्नेछ र तपाईँहरूलाई नेपाली जनताको अगाडि उधङ्ग बनाउनेछ। तपाईँहरूले कस्ता गतिविधि यहाँ गरिराख्नु भएको छ।
थाहा पनि थिएन क्या सुरुमा चाहिँ। अब होला तराई क्षेत्रको मान्छे नेपाली पुरै बोल्ने के अरे यिनीहरूले, यो मसँग कुरा गर्न आउँदाखेरि त्यो पनि भयो।
हजुर हजुर।
त्यस हिसाबले दिएँ। अनि त्यसपछि पछि त थपिँदै गयो। मैले किन यसरी थपेको भने त पछि थाहा भयो कि रोहिंग्या शरणार्थी रहेछन् भन्ने कुरा।
सुनेको चाहिँ हो, गाई गोरु पनि काटेर खायो रे यिनीहरूले भन्छ।
ए गाई गोरु ल्याएर यहाँ काटेर खाएका छन्।
ल्याएर काटेर खाएको छन्, टाउको सिङहरू खोलामा देखिन्छन्।
हजुर
उनीहरूको देशमा गएर हामी यसरी बस्दा अहिले काटेर मार्छ, बस्न दिँदैन यसरी।
भन्नु हो त, हो हो
तर नेपाल हामी धेरै लाटालाटी छौँ क्या, अनि त्यही भएर त्यस्तो भयो।
हो हो, हामीले जे पनि सही दिने।
सही दिने कि हामी अलिक लाटा नै भनौँ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।